हाम्रो पालामा बनायो होइन भनेर त्यो गलत थियो भन्ने होइन। हामी गएका छौँ, त्यो भूगोल देखेका छौँ र त्यो भूगोलसँग जोडिने वडा मेरो आफू, मेरो जन्मस्थानै त्यही वडा भएको कारण मेरो 7 नम्बर वडा र 7 र 5 जोडिने पुल हो त्यो।
त्यही वडामा पर्छ।
त्यो पुलमा जुन हिसाबले व्याख्या गरी अपव्याख्या गरिएको छ र जसरी भिडियो बनाइएको छ, सामान्यतया भिडियो हेर्दा पुल बन्यो र बाटो देखिँदैन, तर त्यहाँ धान उम्रेको छ, धान खेत छ, आलीबाट मान्छे हिँड्ने हो त्यो खास बाटो। त्यहाँ कुनै त्यस्तो ठुलो बाटो होइन, आलीबाट मान्छे हिजो तपाईँको अहिले त्यहाँ अर्को तपाईँको देउरालीबाट हामी खरीमा आउने बाटो, तपाईँ धुली मैदान आउने बाटो नहुँदा त त्यो बाटो एकदम महत्त्वपूर्ण थियो। त्यो बाटो नहुँदा त्यहाँका कृषकहरू, वारीको कृषक पारी जान नसक्ने, पारीको कृषक वारी आउन नसक्ने र धेरै पारीका कृषकहरूको खेत वारी यता 5 नम्बरतिर भएको, 7 नम्बरतिरको कृषकहरूको, त्यसपछि यताको विद्यार्थी भुवनेश्वरी पढ्न जाने, केही विद्यार्थीहरू भुवनेश्वरी पनि पढ्न जाने, त्यो नागरिकहरू आवत जावत गर्ने अत्यन्तै आवश्यक पुल त्यतिखेर बन्यो हो। तर केही समय पश्चात अर्को बाटो बन्यो, वैकल्पिक बाटो बन्यो, सडक बन्यो, सडक बनेपछि सडक प्रयोग गर्न थाले मान्छे, तल्लो बाटो अलिक ठुलो भएपछि हिँड्न थाले।
वैकल्पिक बाटो बन्यो
अब नागरिकको प्रश्न के छ त्यहाँ सोधेका छन्, दीर्घकालीन अध्ययन नगरिकन पुल बनाइयो भने त्यतिखेर हामीसँग करोडौँ बजेट थिएन, आवश्यकता थियो, नगरिनु हुने थियो, गर्यो।
न, किन बनाएको?
विज्ञानले तपाईँको विकासले के हुन्छ भने एउटा विकासले अर्को विकासलाई नाश गर्छ। यो समय सापेक्ष हो। तपाईँको हिजो आजभन्दा तपाईँको हेर्नुहोस्, नेपालमा 55 सालमा 54 सालमा मोबाइल आएको, 54 सालमा मोबाइल आउँदा टुकटुके मोबाइल आएको थियो। आज एन्ड्रोइड मोबाइल आइफोन चलाइरहेछ मान्छेले, अब त्यो त गयो नि त, स्मार्टफोन आइरहेछ नि त सबै, होइन?
स्मार्टफोन आयो अहिले,
यो त समय सापेक्ष हुने कुरा।
तर उतापट्टि बाटो देखिन नि।
अहिले पनि त्यो मान्छे त्यो बाटो नदिएको, त्यो जसरी भिडियो बनाइयो त्यो नियतवश बनाइयो, त्यहाँ बाटो अहिले पनि मान्छे हिँड्छ, अहिले पनि मान्छे हिँड्छ। तपाईँले अहिले सोधिरहनु भएको छ, तपाईँ अहिले जान सक्नुहुन्छ, अहिले पनि मान्छे त्यो बाटो हिँड्छ, तर प्रयोजन पहिलाको अनुपातमा कम भएको छ। भिडियो हेर्दाखेरि खेत मात्रै देखाइएको छ, तर त्यो आलीबाट मान्छे अहिले पनि हुन्छ। धानले त्यो आली, त्यो धानको के अरे बिरुवा उसले चाहिँ छोपिएको छ होइन बिरुवाले, तर आलीबाट त्यो बाटो अहिले पनि हुन्छ। तर पहिलाको अनुपातमा आवत जावत कम छ, किनभने तल्लो बाटोबाट स्कुटर जाने, मोटर जाने बाटो त मोटर बाटो बन्यो, त्यो मोटर बाटो पहिला थिएन, खोला त्यहाँबाट धेरै त्यो भोलि जोखिम थियो त्यहाँ, त्यो हिसाबले त्यो बाटो बनाइएको।
त्यहाँ खोला त
अहिले प्रयोजन कम भयो। त्यो त तपाईँको यहीँ हाम्रो निल के अरे देख्न सक्नु ज्वालामुखी 4 र सिद्धलेक जोड्ने बाटो हेर्नुहोस् त, त्यहाँ अहिले हामीले धौखला पुल बन्यो, झोलुङ्गे पुलको कामै छैन। अहिले हामी झोलुङ्गे पुल निकालेर अन्त स्थानान्तरण गर्दैछौँ, किनभने एकजना मान्छे त्यहाँ त तपाईँको अहिले त 10-20 जना मान्छे हुनुहुन्छ यो पुलमा त। अहिले यहाँ हाम्रो धौखला पुलमा त एकजना मान्छे नि तर्नुहुन्न, हामीलाई त्यो निकालेर अन्त सार्न कठिनाइ भइरहेछ।